एउटा घना जङ्गलमा एउटा सिंह थियो र उसले स्याललाई चाहिँ आफ्नो साथी बनाएको थियो। तिनीहरू सँगै हिँड्ने गर्थे र सँगै हिँड्दाखेरि सिंहले आफ्नो शिकार लिएर आउँथ्यो र स्यालसँग उसले बाँडेर खाने गर्थ्यो। यस्तो क्रम तिनीहरूको चल्दै गर्दाखेरि एक समय सिंह चाहिँ बिरामी पर्यो र उसले शिकार खेल्न नसक्ने, शिकारको लागि अरू ठाउँ जान नसक्ने भयो र स्याललाई भन्यो, हे मित्र, तिमी गएर शिकार लिएर आऊ, होइन भने म धेरै भोकाएको छु, म तिमीलाई नै खानेछु। अनि स्यालले हतनपत मित्रको आज्ञा मान्यो र शिकारको लागि ऊ जङ्गलमा गयो। जाँदै गर्दाखेरि बिचमा एउटा गधालाई भेटायो र गधालाई अब त्यो स्यालले मार्ने कुरा त भएन, मार्न सक्ने पनि भएन, तर उसले एउटा बुद्धि लगायो अनि गधालाई भन्यो, गधा गधा, तपाईँ एकदम महान हुनुहुन्छ, एकदम राम्रो सुन्दर हुनुहुन्छ, तपाईँलाई जङ्गलको राजा सिंहले चाहिँ तपाईँलाई जङ्गलको राजा बनाउनलाई बोलाउनु भएको छ, त्यसैको निम्ति म बोलाउन आएँ भनेर भन्यो। अनि त्यसपछि गधा पनि एकदम खुसी हुँदै, हो र, म यति राम्रो छु भनेर सिंह कहाँ गए। जसै सिंह कहाँ पुगे, भोकाएको सिंहले चाहिँ गधालाई एकै आक्रमणमा चाहिँ उसलाई मारे। अनि मारेर अनि केही समयपछि सिंहलाई दिशा आयो। अनि त्यसपछि ऊ दिशा, ल मित्र, तिमी चाहिँ यो हेर्दै गर है भनेर स्याललाई जिम्मा लाएर अनि सिंह चाहिँ बाथरुम बस्नको निम्ति गए। अनि स्याल एकदम चलाक, ओहो यसको गिदी त कस्तो मिठो हुन्छ होला है भनेर अनि त्यसपछि उसले गिदी निकालेर गिदी चाहिँ खाइपठायो, किनभने साँच्चै नै गिदी मिठो लाग्यो उसलाई र उसले गिदी खाइपठायो। जसै सिंह आए, सिंहले हेर्छ गिदी छैन। त्यसपछि नि स्याललाई, के तैँले यो सिंह ऊ गिदी खाइस्? अनि स्यालले भन्यो, होइन, मैले कहाँ खानु, अनि यो गधाको त कहाँ दिमाग हुन्छ र, त्यसको कहाँ गिदी हुन्छ र भनेर चाहिँ सिंहलाई भन्यो। र उसको आफ्नो चतुर्य, आफू चलाक भएको कारण उसले आइडिया लगायो, हो त नि है, म पनि कस्तो बुद्धु, यसको त दिमागै हुँदैन, त्यसकारण त यसलाई गधा भनेको हो भनेर चाहिँ सिंहले भने। र स्यालको चलाखीलाई, स्याल पनि चलाख भएको कारण उसले आफू बच्नको लागि उसले आइडिया लगाए र उसको आइडियालाई सिंहले माने। प्रिय मित्रहरू, आजको यो सन्देशमा तपाईहरूलाई एउटा यस्तो घटना बताउन लागिरहेको छु। धेरै वर्ष अगाडि यस पृथ्वीमा येशू ख्रीष्ट आउनुभयो मानिसको रूप धारण गरेर र उहाँले विभिन्न प्रकारको शिक्षाहरू सिकाउँदै हुनुहुन्थ्यो, विभिन्न ठाउँमा जाने गर्नुहुन्थ्यो र उहाँको पछि धेरै भिडहरू लाग्ने गर्थे। एक समय उहाँले भिडलाई शिक्षा दिँदै गर्नुहुँदाखेरि सभाघरका शासक, जसको नाम चाहिँ याइरस थियो, याइरसले आएर चाहिँ येशू ख्रीष्टको पाउमा परेर बिन्ती गरेर भन्यो, हे गुरुज्यू, गुरुज्यू, दया गर्नुहोस्, मेरो घरमा आइदिनुहोस्, मेरो एकमात्र सानी छोरी मर्न लागेको छ, उसको शिरमाथि हात राखिदिनुहोस् र ऊ निको हुन सकोस्। अनि येशू ख्रीष्टले हुन्छ भनेर उसको पछि लागे। जसै याइरसको घरमा येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, त्यही अनि ठुलो भिडले उहाँलाई पछ्यायो। यहाँसम्म कि ठेलाम ठेला हुने गरेर भिडहरू चाहिँ उहाँको पछि आयो। तर त्यतिकैमा एकजना 12 वर्षसम्म रगत बगेको स्त्री थिए। अनि उसले चाहिँ कैयौँ वैद्यहरू कहाँ, कैयौँ डाक्टरहरू कहाँ गएर पनि उसको रोग निको नभएको, झन् झन् उसको रोगले चाहिँ च्यापेको, झन् धेरै मात्रामा उसको रगत बगिरहेको थियो। उसले आफूसँग भएको सबै धन सम्पत्ति, जग्गा जमिन सबै सिधाएको थियो। यो घटना चाहिँ 12 वर्षसम्म उसले रगत बगिरहेको दुःखको पीडा चाहिँ उसले भोगिरहेको थियो। र उसले त्यतिकैमा येशू ख्रीष्टको बारेमा सुन्यो र उसले मनमा नै विचार गर्यो कि यदि मैले येशू ख्रीष्टको लुगालाई, वस्त्रलाई मात्रै छुन पाएँ भने पनि म निको हुनेछु। त्यसै कारण त्यो स्त्री भिडको बिचमा गएर येशू ख्रीष्टको वस्त्रलाई छुयो। त्यत्तिकै बेला उसको रगत बग्ने रोग चाहिँ निको भयो र रगत चाहिँ बन्द भयो। र उसले थाहा गर्यो कि ऊ चाहिँ निको भएको। अनि येशू ख्रीष्टले चाहिँ हिँड्दै गर्दाखेरि आफूबाट शक्ति बगेर गएको उहाँले थाहा गर्नुभयो र भन्नुभयो, कसले मेरो वस्त्र छुयो? र पछाडि फर्केर हेर्नुभयो, कसले मेरो वस्त्र छुयो भनेर सोध्नुभयो। तर चेलाहरूले भने, गुरुज्यू पनि हँसाउनुहुन्छ, गुरुज्यू पनि ठट्टा गर्नुहुन्छ, यहाँ यत्रो मानिसको भिडहरू छ, यिनीहरूले नै तपाईँलाई धक्का दियो, छुयो नि। तर प्रभु येशूले भन्नुभयो, होइन, यहाँ कसैले मलाई छुएको छ। अनि त्यो स्त्री जसै प्रभु येशूले यो भन्नुभयो, त्यो स्त्री चाहिँ डराउन लागे अनि काम्न लागे। र अब यो मैले यो उहाँको वस्त्र छुएको कुरालाई म लुकाउन नसक्ने भयो भने उसले सोच्यो। त्यसपछि उसले डराउँदै प्रभु येशू ख्रीष्टको पाउमा परेर चाहिँ भन्न लागे, हे गुरुज्यू, हे प्रभु, म चाहिँ 12 वर्षसम्म रगत बगेर पीडामा छटपटाइरहेको एक स्त्री हुँ। मैले डाक्टरलाई अनेक ठाउँमा हेराउँदाखेरि, अनेक उपचार गर्दाखेरि नि निको नभएर चाहिँ मेरो धन सम्पत्ति सबै सकिए। र मैले तपाईँको बारेमा सुने र मैले मनमा नै विचार गरेँ, तपाईँको वस्त्र छुयो भने म निको हुन्छु भन्ने मैले विश्वास गरेँ र त्यसै कारण मैले छुएको हो भनेर जसै त्यो स्त्रीले स्वीकार गरे। अनि येशू ख्रीष्टले भन्नुभयो, हे नारी, तिम्रो विश्वासले चाहिँ तिमी निको भएको छ, तिमी शान्ति साथ जाऊ भनेर चाहिँ त्यो स्त्रीलाई पठाइदिए। त्यो बाटोबाट अनि प्रभु येशू फेरि अगाडि बढ्नुभयो। अनि अगाडि बढ्दै गर्दाखेरि त्यो सभाघरको याइरसको मानिसहरूले चाहिँ आएर भन्न लागे, त्यो ठिटी त मरिसके, गुरुजीलाई अब धेरै दुःख नदिनु होला। तर येशू ख्रीष्टले भन्नुभयो, त्यो ठिटी मरेकी छैन तर सुतेकी छ, त्यसै कारण नडराऊ, विश्वास मात्रै गर भनेर याइरसलाई सान्त्वना दिनुभयो। जसै याइरसको घरमा प्रभु येशू ख्रीष्ट पुग्नुभयो र याइरसका त्यहाँ मानिसहरू रोइरहेका थिए। त्यहाँनिर जसरी मरौ पर्दाखेरि मरौको घरमा मानिसहरूको भिड लाग्ने गर्छ, त्यसरी नै त्यो घरमा पनि भिड थियो र सबैले मरिसके भनेर भनेको थिए। तर येशू ख्रीष्टले भन्नुभयो, ती ठिटी मरेको छैन तर सुतेकी छ। र सबैलाई बाहिर निकाल्नुभयो, आफ्नो दुईजना चेला र ठिटीको आमा र बुवालाई मात्रै भित्र आउने अनुमति दिनुभयो। जसै प्रभु येशू ख्रीष्टले त्यो ठिटीलाई देखे र त्यो ठिटीलाई भने, हे छोरी, तिमी उठ। अनि त्यो छोरी चाहिँ, त्यो ठिटी चाहिँ त्यति नै खेर उठे। अनि उसको आमा बुवालाई येशू ख्रीष्टले उसको आमा बुवालाई त्यो ठिटी जिम्मा लाएर भने, यसलाई खाना खुवाऊ। अनि त्यहाँ भएका सबै मानिसहरू आश्चर्यचकित भए यो घटना देखेर। त्यो ठिटी पनि 12 वर्ष भएको थियो। प्रिय मित्रहरू, आज यो घटनाबाट यहाँहरूलाई भन्न चाहन्छु, जसले 12 वर्षसम्म दुःख कष्टमा आफ्नो जीवन गुजारिरहेको थियो, आशा पाउने भरोसामा उसले धेरै डाक्टरहरू कहाँ गएका थिए, आफूसँग भएको धेरै धन सम्पत्तिहरू खर्च गरेका थिए, तर पनि उसको रगत बग्ने रोग निको भएको थिएन। तर भिडको बिचमा येशू ख्रीष्टलाई उसले छुन नसक्ने र आफ्नो बिन्ती चाहिँ उहाँलाई गर्न नसक्ने अवस्था देखेर उसले बुद्धि लगायो अनि उसले भिडको बिचमा गएर चाहिँ येशू ख्रीष्टको वस्त्र छुएर चाहिँ त्यो स्त्री निको भए। हेर्नुहोस् त, विश्वास भनेको कति ठुलो कुरा रहेछ। विश्वासले चाहिँ उसलाई निको बनायो। अनि येशू ख्रीष्टले भन्नुभयो, हे नारी, तिम्रो विश्वासले चाहिँ तिमी निको भएको छ। के तपाईँले कुनै काम गर्दै हुनुहुन्छ र म यसमा सफल हुँदिनँ होला भने तपाईँलाई शङ्का छ भने तपाईँले के त्यो काम गर्नुहुन्छ? तर मलाई विश्वास छ म यो काम सफल हुन्छु भनेर तपाईँले गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ नि। यदि तपाईँले कुनै व्यापार व्यवसाय गर्नुभएको छ तर तपाईँमाथि विश्वास छ म चाहिँ सफल हुन्छु भन्यो भने तपाईँ सफल हुनुहुन्छ नि। होइन, तपाईँलाई शङ्का लाग्यो, बिचैमा छोड्यो भने चाहिँ तपाईँ असफल हुनुहुन्छ। हो प्रिय मित्रहरू, यदि हामीले पनि विश्वास गर्यो भने जुनै कुरामा पनि हामी विजय पाउन सक्छौँ। हाम्रो काममा होस्, हामीले विश्वास गर्यो भने, हाम्रो परिवारमा हामीले विश्वास गर्यो भने, हाम्रो आफन्तहरूलाई, साथीभाइहरूलाई विश्वास गर्यो भने विश्वासमा चाहिँ यो संसार अडिएको छ। यदि तपाईँले विश्वास गर्नु भएन भने केही पनि गर्न सक्नुहुन्न। त्यसै कारण येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउँछ। जसरी त्यो याइरसलाई प्रभु येशूले भन्यो, विश्वास गर, त्यो ठिटी चाहिँ मरेको छैन तर सुतेकी छे। उसले विश्वास गर्यो र त्यो ठिटी प्रभु येशू जसै गएर हे छोरी उठ भनेर भन्यो, त्यति नै खेर निको भयो, ऊ उठ्यो। भनेपछि विश्वास भनेको कुरा हाम्रो जीवनमा चाहिँ कति ठुलो रहेछ। विश्वासद्वारा नै हामीले उद्धार पाउन सक्ने रहेछ। विश्वासद्वारा नै हामीले परमेश्वरलाई ग्रहण गर्न सक्ने रहेछ। विश्वासद्वारा नै येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुने रहेछ भनेर हामीले उद्धार पाउन सक्ने रहेछौँ। विश्वासद्वारा नै हामीले ग्रहण गरेर चाहिँ परमेश्वरको पुत्रलाई चाहिँ ग्रहण गरेर चाहिँ हामी पापबाट मुक्त हुने रहेछौँ। प्रिय मित्रहरू, जसरी स्यालले आफ्नो चलाकीबाट आफू बच्नको निम्ति सिंहसँग उसले बुद्धि लगायो र बुद्धिले चाहिँ उसलाई बचायो, किनभने सिंहले चाहिँ उसलाई खान पनि सक्थ्यो, उसलाई त्यति नै बेला मार्न सक्थ्यो, तर उसले दिमाग लगायो र उसले आफू बच्न सक्यो। त्यस्तै 12 वर्षसम्म रगत बगेको स्त्रीले पनि बुद्धि लगायो र प्रभु येशू कहाँ जाने अठोट गर्यो र उसले येशू ख्रीष्टको वस्त्रलाई छुयो, निको भयो। प्रिय मित्रहरू, हामी पनि बुद्धि लगाउँ, हामी पनि विश्वास गरौँ। परमेश्वरमा आनन्द छ, परमेश्वरमा जीवन छ, येशू ख्रीष्टमा उद्धार छ। विश्वास गरौँ। विश्वासले हामीलाई उद्धार गराउनेछ। विश्वासले चाहिँ हामीलाई सही मार्गमा डोर्याउनेछ। विश्वास गर्नु भएन भने हामीले गरेको काम पनि असफल हुन्छ, हाम्रो जीवन पनि असफल हुन्छ। म हिँडिरहेको बाटोमा यदि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ र तपाईँलाई विश्वास छ यो बाटोले चाहिँ मलाई काठमाडौँ पुर्याउँछ भन्यो भने तपाईँले विश्वास गर्नुभयो भने तपाईँ ठ्याक्कै काठमाडौँ पुग्नुहुन्छ। तपाईँलाई शङ्का छ, विश्वास गर्नु भएन भने तपाईँ त्यहीँ रोकिन पनि सक्नुहुनेछ। प्रिय मित्रहरू, विश्वास गर्नुहोस्, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। यही भन्दै तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। तपाईँहरूले पनि विश्वास गर्नुहोस् र तपाईँहरूले पनि परमेश्वरको मार्गलाई पहिल्याउनुहोस्, तपाईँहरूको उद्धार हुनेछ भन्दै आजको सन्देश तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूले मन पराउनु भयो भने, तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक गर्न, सब्सक्राइब गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै सन्देशमूलक भिडियोहरू लिएर यहाँहरूको बीचमा आउने बाचा गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको सन्देशबाट बिदा चाहन्छु। हस्त सबैलाई नमस्ते।